परिवर्तन, विकास र समृद्धिको यात्रामा अगाडि बढ्नुपर्छ, बढ्यो भन्ने नेपाली जनताको चाहना, अपेक्षा, सङ्कल्प, विचार, दृष्टिकोण अब जनताको बिचमा लिएर जानुपर्छ। पीडितहरूलाई न्याय दिनुपर्छ, पीडितहरूको मागलाई सम्बोधन गर्नुपर्छ। देशभरि पीडितहरू छन्, हरेक तबकामा, हरेक ठाउँमा, हरेक गाउँमा, हरेक टोलमा पीडितहरू छन्। त्यसैले सीमाङ्कित वर्ग छन्, पिछडिएका वर्ग छन्, देशमा न्याय नपाएका, न्यायको लागि भौतारिरहेका व्यक्तिहरू छन्। त्यसैले आज हामीले यो मञ्चमा स्वतन्त्र नागरिक अभियानले आजबाट एउटा अभियान सुरु गरेको छ, पीडितहरूलाई साथ दिने, सुशासनको लागि काम गर्ने, देशमा विकास र समृद्धिको लागि लाग्ने र भ्रष्टाचारीलाई कारवाही गर्नको लागि वर्तमान सरकारलाई, बालेन शाहको नेतृत्व सरकारलाई दबाब दिने। त्यसैले म जेनजीहरूलाई स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। भदौ 23 र 24 गते नेपालमा परिवर्तनको लागि भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ। नातावाद कृपावाद भयो, देशमा भ्रष्टाचार बढ्यो, सुशासन चाहियो भनेर जनताको लागि, यो देशको परिवर्तनको लागि लड्ने जेनजी पुस्तालाई म स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु।
नागरिक समाज भनेको एउटा संस्था र एउटा व्यक्ति मात्रै होइन। नागरिक आन्दोलन भनेको कुनै कर्मकाण्डी लिपिबद्ध संस्था होइन, त्यो जन्मिने अवस्थाले गर्दछ र योगदानको आधारमा हुने गर्दछ। र नागरिक समाजको असफलताको गर्भबाट जेनजी आन्दोलनको अभ्युदय भएको। म पनि असफल हुँ, त्यसले हामीबाट आशा नगर्नुहोस्। नागरिक समाज पनि असफल भएको हो। सरकार बदलियो, व्यवस्थापिका बदलियो, न्यायपालिका शुद्धिकरणको क्रममा छ। अब नयाँ नागरिक समाजको अवधारणामा ऋषिजी मैदान खाली छ। तपाईँहरू सत्यलाई स्वीकार गरेर शान्तिको पथमा, अहिंसाको पथमा, लोकतन्त्र र स्वतन्त्रताको मार्गमा अघि बढ्नुहोस्। सुकुम्बासीहरूको बारेमा बिजाउने कुरा सरकारले जुन काम गर्यो, अभिभावकीय भूमिका दायित्व गर्न सकेन। मान्छेलाई कुटेर, निकालेर, लादेर बन्दुकको बलमा गरेका कुराहरू धेरै लामो र स्थायी हुँदैनन्। राज्यको भूमिका भनेको जहिले पनि अभिभावकीय हुनुपर्छ। मैले धेरै अगाडिदेखि भन्दै आएको थिएँ, पहिला तपाईँ पुनर्वासको व्यवस्था गर्नुहोस्, अनि त्यसपछि पुनर्स्थापना र पुनर्वासलाई सुनिश्चित गरेपछि चाहिँ तपाईँहरू चाहिँ विस्थापन गर्नुहोस्। र सुकुम्बासीमा 6 सूत्र म भनेर बिदा हुन्छु। 1 नम्बर सूत्र पहिला चाहिँ अभिलेखीकरण हुनुपर्छ, त्यो स्थानीय निकायसँगको सहकार्यमै हुन्छ। त्यसपछि वर्गीकरण र प्रमाणीकरण हुन्छ, प्रमाणीकरणपछि पुनर्स्थापना र पुनर्वासको व्यवस्था हुन्छ, अनि मात्र विस्थापनको व्यवस्था हुन्छ। सरकार विस्थापनमा गयो एकैपटक, यो रास्वपाकै लागि आत्मघाती हुन सक्छ देशभरि। योभन्दा बढी मैले अन्तिममा भनिनँ।
यही नै नेपाली जनताको मतीय रुझान हो। उनीहरू कतिबेर प्रतिशोध साध्छन्, कसलाई जिताउँछन्, कसलाई हराउँछन्, केही पनि ठेगान हुँदैन। उनीहरूले जीवनको वैकल्पिक खोजी आफ्नो मतपत्रमा गरिराखेको हुन्छ, तर हरेकचोटि त्यस खोजीमा उनीहरू निराश हुनुपर्ने हुन्छ। उनीहरूले चाहेको एउटा हुन्छ, परिणाम अर्कै आउँछ। जब राजनीतिमा असफल भइन्छ, दुईटा बाटा बाँकी रहन्छन्, एउटा पत्रकारिता, अर्को वकालत। जुन राजनीतिमा पैसा, मनी माइन्ड मसल भन्छ नि, महँगो काम हो यो। अझै पर्ख्यौँ न हामी, यो समाजलाई अझै हामी उठाउँ।
सुखले जित्छ जिन्दगी उसको जो जिन्दगी जितेर हाँस्दछ, उनै हुन्छ सफल सर्वदा जो मुस्कुराएर बाँच्दछ। र त तपाईँको मुस्कानका खातिर हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक सदैव हाजिर छ। दाँत निकाल्ने, कृत्रिम दाँत हाल्ने, दाँतको एक्सरे गर्ने, दाँत सफा गर्ने र टल्काउने, साथै दाँत र गिजा सम्बन्धी सम्पूर्ण उपचार। विस्तृत जानकारीका लागि हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी। फोन नम्बर 9848442914। मुस्कानमा अडिएको छ तपाईँको सफलता र तपाईँको सफलताको साक्षी हुन हामी सदैव तयार छौँ। हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी।